नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। साथीहरू, आज दोहा कतारको पाँचवटा डिमान्ड लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। दोहा कतारमा रहेको पाँचवटा कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। साथीहरू, भिडियो अलिकति लामो हुन सक्छ, तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। जुन दोहा कतारको पहिला डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ र माथि देखाइरहेछ कतारमा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ Morlastic Contracting Cleaning Hospitality and Service, सहर दोहा देखाइरहेछ। यो डिमान्डको जुन एलटी नम्बर छ त्यो एलटी नम्बर देखाइरहेछ 290618 र अप्रुभल मिति देखाइरहेछ पूर्व स्वीकृति मिति 2080 4 महिना 25 गतेमा यो डिमान्ड चाहिँ अप्रुभल भएको थियो। कामदारको पदमा एक देखाइरहेछ, एक नम्बरमा लेखेछ क्यासियर चाहियो महिलामा 2 जना, सेलरी चाहिँ 1300 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 47,190 रुपियाँ। त्यस्तै 2 नम्बरमा देखाइरहेछ जेनरल क्लिनर वर्कर चाहियो 8 जना महिलाको डिमान्ड छ, सेलरी चाहिँ 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 36,300। त्यस्तै 3 नम्बरमा देखाइरहेछ जेनरल सुपरभाइजर चाहियो 1 जना महिलाको डिमान्ड छ, सेलरी चाहिँ 2500 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 90,750 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 4 नम्बरमा लेखेछ हेयर ब्युटिसियन चाहियो 11 जना महिलामा, सेलरी चाहिँ 1700 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 61,710 रुपियाँ लेखेछ। त्यस्तै 5 नम्बरमा देखाइरहेछ हाना ब्युटिसियन चाहियो 8 जना महिला, सेलरी चाहिँ 1700 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 61,710। त्यस्तै 6 नम्बरमा लेखेछ हेल्पर चाहियो 10 जना पुरुषमा, सेलरी 1000 कतारी रियाल हुन्छ, 36,300 नेपाली करेन्सीमा। त्यस्तै 7 नम्बरमा लेखेछ लेबर चाहियो 4 जना पुरुषमा, सेलरी चाहिँ 1000 कतारी रियाल हुन्छ। त्यस्तै यहाँ चाहिँ 8 नम्बरमा देखाइरहेछ रिसेप्सनिस्ट चाहियो 2 जना महिलामा, सेलरी 1100 कतारी रियाल हुन्छन्, 39,930 रुपियाँ नेपाली करेन्सी। त्यस्तै 9 नम्बरमा देखाइरहेछ सुपरभाइजर चाहियो 1 जना महिलामा, सेलरी 2500 कतारी रियाल हुन्छ। साथीहरू, यिनीहरूलाई ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। यो डिमान्डको इन्टरभ्यू देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2080 भादो 1 गते 18 अगस्त 2023 मा हुनेछ। जुन मेन पावरमा यो डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल चाहिँ तल देखाइरहेछ। मेन पावरको नाम रहेछ रेसनल ओभरसिज प्राइभेट लिमिटेड, कोटेश्वर 32, काठमाडौँ, नेपालमा यो मेन पावर एजेन्सी रहेछ। यसको जुन कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर देखाइरहेछ 014600027 र मोबाइल नम्बर देखाइरहेछ 9841532876 2876। यो चाहिँ यो मेन पावरको कन्ट्याक्ट नम्बर छ। अब साथीहरू, अर्को जुन डिमान्ड पेपर छ
त्यो पेपर पनि स्क्रिनमा सो भइरहेछ र यसमा पनि माथि लेखेछ कतारमा रोजगारको अवसर र कम्पनीको नाम देखाइरहेछ Final Touch for Cleaning and Hospitality, सहर दोहामा यो कम्पनी रहेछ। यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ 290649, 290649 यो डिमान्डको लट नम्बर रहेछ। अप्रुभल मिति देखाइरहेछ 2080 4 महिना 25 गतेमा यो डिमान्ड पनि अप्रुभल भएछ। कामदारको पदमा देखाइरहेछ जेनरल क्लिनर वर्कर चाहियो 7 जना पुरुष र 5 जना महिला, सेलरी 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 36,300। अब यिनीहरूलाई ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले छ। एक दिनमा 8 घन्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ। वार्षिक बिदा कम्पनीको नियम अनुसारले छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ र करार अवधि 2 वर्षको हुन्छ। यो डिमान्डको इन्टरभ्यू देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2080 भादो 1 गते 18 अगस्त 2023 मा हुनेछ। यो डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको नाम रहेछ Eurasia Human Resource Private Limited, Samakhusi 3, Gangbu, Kathmandu, Nepal. र यसको जुन टेल नम्बर छ त्यो टेल नम्बर देखाइरहेछ 014380243, 014380243 यसको कन्ट्याक्ट नम्बर रहेछ। र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि पेपरको साइडमा देखाइरहेछ। गभर्मेन्ट लाइसेन्स नम्बर 1191/073/074।
साथीहरू, यो चाहिँ कतारको 2 नम्बरको डिमान्ड थियो। आजको भिडियोमा 5वटा डिमान्ड म तपाईहरुको बीच चाहिँ सेयर गर्छु। अब जुन 3 नम्बरको डिमान्ड पेपर छ त्यो पेपर पनि स्क्रिनमा सो भइरहेछ र यसमा पनि माथि लेखिएछ कतारमा रोजगार र कम्पनीको नाम देखाइरहेछ Doha group trading and contracting WLL र सहर चाहिँ दोहा देखाइरहेछ। यसको जुन एलटी नम्बर छ त्यो एलटी नम्बर देखाइरहेछ 290683, 290683 यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2080 4 महिना 24 गतेमा यो डिमान्ड अप्रुभल भएछ र कामदारको पदमा देखाइरहेछ 1 नम्बरमा वेल्डर चाहियो 5 जना पुरुषमा, सेलरी 1100 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 39,930 रुपियाँ। 2 नम्बरमा लेखिएछ मेसन चाहियो 10 जना पुरुषमा, सेलरी 1100 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 39,930। त्यस्तै यहाँ चाहिँ 3 नम्बरमा लेखिएछ बिल्डिङ वर्कर चाहियो 20 जना पुरुष, सेलरी चाहिँ 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 36,300। र यिनीहरूलाई सेम प्रोसेस छ अरू डिमान्ड जस्तै, ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले, एक दिनमा 8 घन्टा ड्युटी, हप्तामा 6 दिन काम, वार्षिक बिदा कम्पनीको नियमअनुसारले, खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको छ। र यो डिमान्डको पनि इन्टरभ्यू सेम डेटमा रहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2080 भादो 1 गते 18 अगस्त 2023 मा हुनेछ। यो डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको नाम रहेछ Blue Ocean Overseas Private Limited, PO box number 15142 हैन, केपिसी 175, गोङ्बु 5, सामाखुसी, काठमाडौँ, नेपाल। र यसको जुन फोन नम्बर छ त्यो फोन नम्बर देखाइरहेछ 4951732 र अझै एउटा नम्बर छ 4965826 र फ्याक्स नम्बर देखाइरहेछ 4364573। र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर देखाइरहेछ 864/066/067। यो चाहिँ साथीहरू 3 नम्बरको डिमान्ड पेपर थियो। अब जुन अर्को 4 नम्बरको डिमान्ड पेपर छ त्यो पेपर पनि स्क्रिनमा यहाँ पपअप भइरहेछ र यसमा पनि माथि लेखिएको छ कतारमा रोजगार र कम्पनीको नाम देखाइरहेछ New Target Marketing and Service WLL र सहर चाहिँ दोहा देखाइरहेछ। यसको जुन एलटी नम्बर छ त्यो एलटी नम्बर रहेछ 290692। अप्रुभल मिति देखाइरहेछ 2080 4 महिना 25 गते। कामदारको पदमा देखाइरहेछ 1 नम्बरमा जेनरल क्लिनर वर्कर चाहियो 10 जना महिला, सेलरी 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 39,930 रुपियाँ। र 2 नम्बरमा देखाइरहेछ लेबर सर्भिस चाहियो 5 जना महिला, सेलरी चाहिँ 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 43,560 रुपियाँ। त्यस्तै 3 नम्बरमा लेखिएछ नर्स चाहियो 10 जना महिला, नर्सको पनि डिमान्ड रहेछ, सेलरी नर्सको साथीहरू 4200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 1,52,460 रुपियाँ। अब यिनीहरूलाई पनि सेम प्रोसेस छ, ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले, एक दिनमा 8 घन्टा ड्युटी, हप्तामा 6 दिन काम, वार्षिक बिदा कम्पनीको नियमअनुसारले, खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको छ। र यो डिमान्डको पनि इन्टरभ्यू सेम डेटमा रहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2080 भादो 1 गते 18 अगस्त 2023 मा हुनेछ। यो डिमान्ड जुन मेन पावरमा आएछ त्यो मेन पावरको नाम रहेछ Friendship International Employment Service Private Limited, Samakhusi, Kathmandu, Nepal र यसको फोन नम्बर देखाइरहेछ 014583359 र यसको अझै कन्ट्याक्ट नम्बर छ 9861898159 र अझै एउटा नम्बर छ 9828914902। यो चाहिँ कन्ट्याक्ट नम्बर छ। अब साथीहरू जुन अर्को लास्ट नम्बरको डिमान्ड पेपर छ 5 नम्बरको, यो डिमान्ड पनि स्क्रिनमा पपअप भइरहेछ र यसमा पनि माथि लेखिएको छ कतारमा रोजगार र कम्पनीको नाम देखाइरहेछ सकाब अबेला क्याटरिङ सर्भिस CO र सहर चाहिँ दोहा देखाइरहेछ। यसको लट नम्बर देखाइरहेछ 290814। यो चाहिँ लट नम्बर छ र अप्रुभल मिति देखाइरहेछ 2080 4 महिना 25 गते। कामदारको पदमा देखाइरहेछ जेनरल क्लिनर वर्कर चाहियो 40 जना महिला, सेलरी चाहिँ 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 36,300। र यिनीहरूलाई सेम प्रोसेस छ अरू डिमान्ड जस्तै, एक दिनमा 8 घन्टा ड्युटी, हप्तामा 6 दिन काम, वार्षिक बिदा कम्पनीको नियमअनुसारले, ओभरटाइम पनि कम्पनीको नियमअनुसारले, खाना बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको छ। यो डिमान्डको पनि इन्टरभ्यू सेम डेटमा रहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँ मिति 2080 भादो 1 गते 18 अगस्त 2023 मा हुनेछ।
यो डिमान्ड जुन मेन पावरमा आएछ, त्यो मेन पावरको नाम रहेछ वाहा main power supplier private limited, हैन, कालो पुल 7, काठमाडौँ, नेपाल र टेल नम्बर देखाइरहेछ 977014581670 र यसको मोबाइल नम्बर पनि देखाइरहेछ 9851049622 र अझै एउटा नम्बर छ 9851071299 र अझै एउटा नम्बर छ मोबाइल नम्बर 9803100224। र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ, त्यो लाइसेन्स नम्बर देखाइरहेछ गभर्मेन्ट लाइसेन्स नम्बर 469/060/061। साथीहरू, आजको यो भिडियोमा दोहा कतारको पाँचवटा डिमान्ड म तपाईँहरूको अगाडि चाहिँ एक्सप्लेन गरेको। साथीहरू, भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु र अगाडि दिनमा अझै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.